आइवा ल। ओ।
हिजो नआएर।
किन? के भयो?
बल्ल बल्ल।
के भएन? अफ भएन? साङ्गेको स्पेलिङ भन्नुहोस् त मलाई।
S A N G Y E।
अँ। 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 अँ, सिँगानी। हेलो, के लिएर आउनु भयो यस्तो बिहान बिहानै? सो वाट्सअप एभ्री वान, ल सो नमस्ते एन्ड ह्याप्पी सबैजनालाई। हेलो, के हो आज किन स्कुल नजानु तपाईँहरू? साङ्गे पनि छुट्टी हो? साङ्गे, साङ्गे डन के लिएर आउनु आयो यस्तो यो?
चिप्स।
अह, चिप्स खाने?
मम्मीलाई दिएर आउँछु। मम्मीको सट्टा देखाइदिनु।
म त नखाने, मम्मीले लगिदिनु, मम्मीले लगिदिनु। खाना नखाने खाएपछि? ओहो, मम्मीले लगिदिनु माथि नभए ल। सो साथीहरू, आज चाहिँ हाम्रो नानी बाबुको दुवैजनाको छुट्टी रहेछ सो स्कुलमा, अनि त्यसले गर्दा आज चाहिँ घरमै छौँ हामीहरू सबैजना। बिहान समय छ टक्क हामी सुतेर बसिरहेको थियौँ। सो बच्चाहरू उठेको कारणले गर्दा चाहिँ अब हामी अलिक चाँडै उठ्यौँ। चाँडै चाहिँ के भन्नु, 8-9 बजिसकेको थियो। सो ल बस्दै गर्नु है। सो अब आजको हामी दिन सुरुवात गर्न गइरहेको छौँ। सो यहाँनिर अब बेबी के गरिरहेछ? बेबी त यता रहेछ। ल के गर्दै हो? हेलो,
यहाँ लुगा धोएको।
अनि गेस्ट रुममा को छ अरे यस्तो यो किन खोलेर राखेको रहेछ सबै?
गेस्ट रुममा? अब गेस्ट रुममा गेस्ट
सो अब खोलेर राख्नु पऱ्यो यो ढोका चाहिँ। ल अह, यसमा खोलेर राख्थ्यो है यो। सो यो खाट चाहिँ हाम्रो पहिला हाम्रो तल थियो। सो यो चाहिँ अहिले यहाँनिर हामीले गेस्ट रुम राखिदिएको छ। यहाँ पनि आह सुत्नु मजा आउँछ नि यहाँ पो। म त राति यहाँ सुत्छु।
बाबा त्यो टोइलेट त्यो यहाँनिर।
हँ? हुन्छ?
ओके।
म चाहिँ यहाँ सुत्छु, त उतै सुत। यहाँ आनन्द आउँदैछ ल।
यहाँ चिसो पनि छ जस्तो लाग्यो रुम।
अँ, उताको भन्दा यहाँ चिसो रहेछ यार। हामीले खास यो पहिला चुज चाहिँ यो रुम चुज गरेको थियौँ हामीले। सो यसलाई चाहिँ एट्याच बाथरुम बनाएर यतापट्टि गर्ने प्लान बनाएको थियौँ, तर यताभन्दा त फ्रन्ट साइडमा भनेर हामीले गरेको, तर यता चिसो रहेछ मलाई है।
यता उ यहाँबाट हावा आउन सक्छ।
हँ?
यो झ्याल ठुलो छ नि त।
अन्त नि त्यही भएर हावा आयो। ल सही हो ल। सो अब हामी चाहिँ के अरे, म चाहिँ यताले उता बच्चाको रुम पनि हेर्छु। बच्चाको रुम चाहिँ कतिको चिसो रहेछ है त। यताको बच्चाहरूको रुम यहाँनिर रहेको छ। यो यता फेरि तातो रहेछ। यता तातो के भने यता बिहानैबाट यताबाट घाम आउँछ नि त, देख्नुभयो? यो साइडबाट बिहानैबाट घामको रिफ्लेक्ट के भन्नु अब यसलाई, बिहानै घाम आउने रहेछ। त्यसले गर्दाखेरि चाहिँ यता चाहिँ तातो भएको कारण त्यो रहेछ क्या। यो छेउछेउमा पऱ्यो नि त यता, उता भएको भए बाहिर पर्थ्यो, त्यसले गर्दाखेरि चाहिँ रहेछ। यसको चिसो हुनुको कारण थाहा भएन यो, किन यतापट्टि घाम छैन नि त, त्यहाँ बिहानै घाम आउँदैन नि, उतापट्टि चाहिँ बिहानै घाम आउँछ। यतापट्टि हेर, यसले पनि छेकेको छ नि टक्कै, त घाम छैन क्या। सो यो चिसो रहेछ। सो गर्मी महिनामा चाहिँ यता सुत्नु पर्ने रहेछ ल। म चाहिँ भरेबाट यतै सुत्नु पऱ्यो है। के गर्छ? सो चाहिँ अब लुगाहरू धुन लगाइरहेछ, यहाँ रेडी गरिरहेको छ लुगा। कस्तो चलिरहेको छ रुटिन, डेली रुटिन कस्तो चलिरहेको छ? लुगा धुने, बस्ने।
मेरो जिन्दगी झन्डु बाम।
के को झन्डु बाम नि?
मेरो जिन्दगी है झन्डु बाम। लुगा धुओ, रुम सफा गर।
अनि के गर्नु त?
काम।
ठिकै त हो नि। दराज चाहिँ किन बन्द नगरेको? बन्द गरेर राख्ने हो।
के हो, बिहान उठ्नु, ब्रेकफास्ट खानु, फेरि मुख धुनु, नुहाउनु, होटेल सरी होटल जानु।
ए, मेरो त कामै छैन भनौँ त, मेरो कामै छैन।
बस्नु, मान्छे हेर्नु, यति मात्र काम हो।
ए।
हात खुट्टा
यो ढोका लगाएर राख्ने यार, कस्तो खोला गरेर राखेको, अलिक भएन क्या, राम्रै देखेन।
काम के पनि छैन।
त्यो भनेको। सो यसको पनि बनाउनु पर्ने थियो, त्यो बनाउने भाइ उता घरमा गएर बनाउनु पाएन। यता ढोका लाउँदा खै, ढोका लाउँदा कस्तो राम्रो देख्छ ल त। पुरै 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 क्लोज हो ल, टक्क सही भएछ ल। सो यहाँनिर चाहिँ टक्क जुत्ता राखौँ भनेको यार, जुत्ता किन पैसै भएन यार। पैसा अब हुने बित्तिकै टक्क जुत्ता सुत्ता टक्क किनेर राख्नु पर्छ। अनि दसैँ पनि नजिक आइसक्यो, यसपालि दसैँ सपिङ त खै के गर्ने होला हौ खै। यत्रो घर बनाएर अब पैसा टक्कै सबै सिद्धिएर अब चाहिँ घर कम्प्लिट भयो। अब जुत्ता सुत्ता टक्कै यताउता किन्नुपर्ने। अब हेरौँ के हुन्छ। अब मम्मीले दिनु चाहिँ दिनुहुन्न यसपालि दसैँ खर्च मम्मी ड्याडीले।
है क्या बिहान चाहिँ चिकन पानी लिएन यार, पानी रुम पानी सानी लिएर राख न यार। तल जान अल्छी लाग्छ किचनमा। म चाहिँ के सोचेको थिएँ, यहाँ एउटा फ्रिज ल्याएर राख्नु पऱ्यो यहाँ, यहाँनिर टक्क सानो खालको चिलिङ फ्रिज हुँदैछ नि भाइ, चिज टक्क राख्ने यहाँनिर। त्यो गर्नु पऱ्यो। यहाँनिर प्लग पनि छ होइन। यो दही चाहिँ अस्ति नै ल्याएको, दही नै मम्मीहरूले पनि खानु भएको छैन रहेछ। हिजो राति मैले भोक लागेर खानु लगाएको थिएँ, दही त बिग्रिसकेको रहेछ भनेर भन्यो, तर बिग्रेको छैन। खोला त बेबी यो हेर्नु है, बिग्रेको दही कसो हुँदो रहेछ हेर्नु त है।
बिग्रिसक्यो।
ए बिग्रिसकेको रहेछ, मम्मीले अनि फाल्नुपर्छ नि त नि।
यहाँ ल्याउ जाउँ।
उता राख। बाहिर परिवार छ, परिवार परिवार कहाँ छ? आथा के साह्रो तातो हो यो ग्रेनाइट त। My God. So main यहाँ बिहानै गर्मी हुनुको कारण चाहिँ हो कि छेउपट्टि पर्छ नि त हाम्रो, अनि यहाँ डाइरेक्ट घाम आउँछ। सो त्यसले गर्दा यस्तो यो गर्मी भइरहेको रहेछ क्या, तातो लास्टै तातो। ओहो भाइ त यहाँ खुट्टा टेर नसर्ने रहेछ यार, सेट। सो लास्टै तातो रहेछ त्यहाँ चाहिँ है। अब जाडो महिना चाहिँ ठिक्क हुने रहेछ जाडो महिनाको लागि चाहिँ। सो यहाँ आज चाहिँ मम्मीले खाना बनाउने भनेर भन्नुभएको छ। सो त्यसले गर्दा के हो, पुरै मम्मी धुवै धुवा भएछ त। दाल झोया गर्नु भएन? दाल झान्नु भएको के के गर्नु भयो?
होइन, तरकारी बनाएर
पुरै धुवै धुवा भएछ नि त। यो अन गर्नु नि, यो यसरी यो कसरी गर्नु आउँछ?
गरिसक्यो।
ल गर्नु त खै हेरौँ, गर्नु आउँछ तपाईँलाई है, गर त।
आउँछ भने
अइवा ल हो,
हिजो नआएर मलाई
किन के भयो?
बल्ल बल्ल
के भएन? अफ भएन?
अफ नभएर
यसो हो नि त, अन यतापट्टि गर्ने हो, अफ यतापट्टि गर्ने हो क्या। ल
म त यता गरिबसेको क्या, यतै
यताबाट होइन नि त, यसरी यो यस्तो गर्ने अब दुईमा जान्छ, स्पिड हुन्छ अलिकति, अनि यस्तो गऱ्यो भने अझै स्पिड हुन्छ।
झन् घाइ घाइ करायो।
ए गर्ने यस्तो हुन्छ, अफ गर्ने भए यस्तो गर्ने, यस्तो यतापट्टि गरिदिने। ए ए अफ भयो अब यसरी।
अफ गर्ने बेला यता रहेछ। अनि मैले पनि आज यसो गरेको, अनि पछि त यस्तो गरेर आमा अरे, यस्तो गरेको त एन्जलले
कसले सिकाएको? ए ल,
हुन त सिकेकै हो, त्यतिर पनि गरेको, हिजो चाहिँ बिर्सेछ क्या।
ए यतापट्टि गर्नु पनि यतापट्टि भयो, केही छैन। ल धारा अलिक बाङ्गो भयो क्या हो यो?
अलिक घोटेको
त्यो तल अलिकति टाइट गर्नुपर्छ, म गरिदिन्छु। धेरै तान्यो होला बच्चाहरूले गर्छ, यिनीहरू पनि उ गरेर उ गर्नुपर्छ।
ए बच्चाहरू गर्नु के
म धेरै फोहोर भयो जस्तो छ, बच्चाहरू चाचा गर्छ, त्यो धेरै छुनु नदिनु। सो मम्मीले आज खाना बनाउनु के बनाउनु लाग्यो तरकारी?
खसीको मन त आलु,
त साग मात्रै?
आलु पनि
ए साग आलु खाने, मासु बनाउनु पर्ने,
आलु मासु त छैन छोरो,
आलु मासु नखाने आज। के थियो हजुरहरू?
आलु भयो
भयो ल, एकछिन मोबाइल हेऱ्यो नि, त्यसपछि पढ्नु सुरु गरिहाल्नुपर्छ है। है एकछिन मोबाइल हेर्नुहोस्। सो म चाहिँ एक ग्लास पानी खानु पऱ्यो। पानी हाल्नु त म फ्रिजमा राख्नु भएन पानी,
होइन हौ,
पानी खानु पऱ्यो म चाहिँ। ल एक ग्लास। सो हाम्रो पानी चाहिँ यो पानी खान मिल्दैन है, यो चाहिँ पानी हो। सो म तपाईँलाई देखाएको छु हाम्रो यहाँनिर मैले यो पानी माथिबाट आएर यहाँनिर ऊ हालेको छ, यो एक्वागार्ड। सो यसले चाहिँ पानी प्युरिफाई गरेर अनि त्यहाँबाट भित्र गएर उताबाट सो यहाँनिर आइपुग्छ है। सो यहाँनिर आइपुग्छ। सो यहाँको पानी चाहिँ डाइरेक्टली तपाईँले खान सक्नुहुन्छ यसरी। ल एकदम प्युरिफाइड वाटर,
पानी पनि मिठो।
मिठो छ है पानी। सो यहीँको पानी हो यो हाम्रो यहाँ तल बोरिङको।
यताको गनाउँछ, उताको गनाउँदैन, यता पनि गनाउँदैन अहिले त। पहिला त
माथि फिल्टर छ नि त, त्यसले गर्दा ढोका खोल्दै राख्नु, झ्याल किन बन्द गरेर राख्नु भयो।
ठिङ्गा ठिङ्गा
अनि यो त सिसा खोल्दा भयो नि त है, सिसा चाहिँ खोल्नु अनि जाली चाहिँ अन गर्नु। सो यहाँ पनि एकदमै गर्मी छ यता साइड पनि। मेसिन चाहिँ यहाँ तल छ है, मेसिन यहाँ तल राखेको छ। यो गर्नु, यो पर्दा यो जाली चाहिँ लगाएर हाल्ने, जाली मात्र यसरी। अनि यसलाई यस्तो गरिदियो भने चाहिँ हावा सरर आउँछ। ल हाम्रो किचनको भ्यू यताबाट यस्तो रहेको छ है। ल गाइस यहाँ है बुढी चाहिँ के हो लुगा धुँदै हुनुहुँदो रहेछ। ल लुगा धुँदै गर, त्यतिन्जेल म पनि यता बस्दै गर्छु। अनि बस्ने होइन, यसो गर्नु पऱ्यो। बुढी मैले सरप्राइज दिनु पऱ्यो, पुरै रुममा त्यस्तो छ, टक्क सफा गरेर चटक्क बनाइदिनु पऱ्यो त। ल, रुमको हालत अलिकति बिग्रेर बसेको रहेछ, सफा गर्नु पाएको थिएन। सो टक्क क्लिन गरेर बुढीलाई सरप्राइज दिनु पऱ्यो, सबै काम बुढीले के दुःख दिनु है त। ल फ्याट। सो साथीहरू, ल उसले पनि लुगा सबै धोइसकेको रहेछ। सो हामी लुगा सुकाउनु लगाइरहेको छौँ भनेदेखि मैले रुमसुम सबै मिलाइदिइसकेको छ। यहाँ छतमा चाहिँ अलिकति फोहोर रहेछ यो, हिजो यहाँनिर यो अस्ति सफा गरेको थिएँ त्यसमा, अनि यो फेरि व्हाइट पुटिङ फेरि हालिदिनु भनेको थिएँ मैले, किनभने फेरि पानी चुन्छ, सफा गरेर मैले घोट्या हुन्छ त्यो भनेर भनेको थिएँ। त्यसले गर्दाखेरि अलिकति फोहोर रहेछ। अब यो पानी ल्याएर एकताल सर सफा गर्नु लाउनु पर्ला। सो ल, यहाँनिर खोला पनि लगभग अझै घटेछ है साथीहरू। ल, यहाँनिर कहाँनिर छ खोला, यता खोलाले यहाँ पर घर बगिरहेको छ नि, तपाईँहरूलाई देखाइदिन्छु म। ल, त्यो खोलाको छेउमा रेस्टुरेन्ट जस्तो खोलेको थियो, त्यो चाहिँ भत्काइदिएछ। ऊ त्यहाँ देख्नुभयो तपाईँहरूले, म देखाइदिन्छु ल। ल हेर्नु त घरको हालत, त्यस्तो भएको छ त साइडमा चाहिँ। हेलो साङ्गे, किन आउनुभयो माथि? त्यो तातो हुन्छ किन माथि आएको? किन माथि आउनुभयो भन्नुहोस् त? हजुर, किन भन्नुहोस् त? What is your name? Hello, hello mister, what is your name? भन्नुहोस् त ल, what is your name? Sange, what is your name भनेको मैले सुनिनँ ठुलो सरले। साङ्गेको स्पेलिङ भन्नुहोस् त मलाई। अँ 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 सिँगानी अन्त SANGY सिँगानी हो कि साङ्गे हो? अँ होली होइन नि त छोरा, अहिले पानी छ्याप्नलाई बिस्तारै ल, बिस्तारै है है। सो ल, लुगा सिद्धियो। ल ल ल, अब तल लास्ट पोल्ने भएछ। सो यहाँको टफन ग्लास चाहिँ अलिकति बाँकी छ। अब यो कहिले हुने हो? यो कलर लाउन आउँछु भन्दै थियो, एकताल फोन गरेर बोलाउनु पर्ने पनि कलर लाउनलाई। पानी यहाँ चलाइरहेको छ, यो गोदाइ खान्छ यसले। ल हुन्न हुन्न, त्यो होली होइन नि त अहिले, रुममा गर्नुहुन्न है। ल फाल्नु, यहाँबाट फाल्न त कहाँ पुऱ्याउँदो रहेछ। ल हेरौँ, ल ल, यहाँ माथि नझाउनु है। ल ओइ ल गयो ल।
उयो पड्क्यो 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 पानी सफा खायो।
अँ पड्क्यो ल, गुड हो नि हो नि। ल त्यो चाहिँ तल जानुहुन्न है, तातो पानी हुन्छ त्यसमा, तातो हुन्छ है, आथा हुन्छ, यता आउनुहोस्। अन्त नि तल जानु, तल आउनु ल, म तल आउँछु ल, हिँड्नु, तल जान सक्नु ल है। ल गुड बोय, ल गो। सो ल, हामीले लुगा सुका लगाइसकेको थियौँ। सो अब रुम हेरौँ कस्तो भएर छ, तपाईँहरूलाई देखाइदिन्छु म टक्क सफा गरेर। ल हेर्नुहोस् त, अब चाहिँ ठिक होला अघिको भन्दा चाहिँ। ल यत्तिको सफा गरेर राखेपछि चाहिँ बस्नु मजा आउँछ है। सो यहाँनिर बिस्कुट पनि रहेछ अस्ति न ल्याएको यो चाहिँ हाम्रो यो क्वालिटी एन्ड कन्स्ट्रक्सन अस्ति नै दिनुभएको गिफ्ट। यो झुन्डाउनु पर्ने, यताको झुन्डाउनै पाएन। यो बिस्कुट चाहिँ तल टोमेले लगेर दिनु पऱ्यो है, यो अस्तिबाट खुवाएको थिएन। ओइ आउनुहोस्, जाउँ न, हिँड्नु, टोमेलाई गर्नु जाने, आउनुहोस् ल, टोमेलाई बोलाउने। टोमे हुन्छ
घरमा समाउँछु।
हजुर ल ल ल समाउनु ल। ल चप्पलै उल्टो भएछ यार। अँ ल ल हिँड्नुहोस्। ल टोमेलाई बोलाउनु त। हजुर हाँ ल ल ल हस्, चप्पलै लाएन मैले, चप्पल लाएर आउनु पऱ्यो। साङ्गे एकछिन होइन टोमे। सो यहाँनिर चाहिँ फुल मम्मी टक्क रोपिसक्नु भएको रहेछ बाहिर बाहिर। यहाँनिर यहाँ चाहिँ टोमे अँ उता लगाइदिनु ल, यहाँ चिसोमा आइज बिस्कुट खाने ल, यता दिनु, यहाँ दिनु, त्यहाँ घाम छ, यहाँ दिनु। अँ यहाँ सबै राखिदिनु ल, सबै राखिदिनु भुइँमा।
टमेटो खानुहुन्छ ल।
एक एक गरेर खाउँ।
एक एक गरेर दुई दुईवटा धेरै भोक लागिसकेको छ टमेलाई। हो, भेरी गुड। ल, त्यो फोहोर त्यहाँ होइन, यसरी फाल्ने होइन, उता डस्टबिनमा फाल्नु, त्यहाँ उता त्यो बोरामा हाल्नु त्यो। हो, गुड बोय। हो, त्यसरी हाल्नुपर्छ है। टमेला खा खा त, खाँदै गर ल। सो यहाँनिर हरियो खुर्सानी पाकेछ भन्दै थियो, लानु पऱ्यो खुर्सानी।
हेरेर बलुम बलुम एकचोटि बारेमा हेरेर
आमा पक्नु पक्नु, किन जाने बारीमा?
हेर्न लागि बलुम फल।
पर्दैन। त्यहाँनिर त्यो फुलहरू रोप्यो होला आमाले है, पराउनुहुन्छ है। मम्मी खुर्सानी कतिवटा चाहिन्छ भनेर सोध्नु त।
मम्मी, सागहरू कति चाहिन्छ?
साग होइन हौ, खुर्सानी
खुर्सानी कतिवटा चाहिन्छ?
पुग्छ होला यार, धेरै पनि टेक्नुहुन्न। ल यति खुर्सानी लिएर जाउँ हामी। आउनुहोस् न, let's go, let's go न सँगै। सो यो गेट पनि हाम्रो यहाँनिर बेच्नुपर्ने छ। यो गेट चाहिँ पुरानो गेट हो, नयाँ गेट यहाँ राखिरहेको छौँ।
कति खान्छ? कति खान्छ हेरौँ न।
सबै खानुहुन्छ कि? आउनुहोस् ल जाउँ।
खै हेरौँ।
ओ सबै खाइहाल्नुहोस् है। बाई बाई टोमा, बस्दै गर्नु।
Bye Tome.
So यदि कसैले गेट चाहिएको छ भने भन्नु है, कोही घर बनाउँदै हुनुहुन्छ भने यो गेट हामीले सस्तोमा बेचिदिन्छु।
How are you?
20,000 रुपियाँ भनेको होइन, अन्त नयाँ बनाउँदा तिस के अरे तिस के अरे 50,000 नर्मली लाग्ने रहेछ। तर अब हामीलाई स्टक भएको बेलामा हामी चाहिँ सस्तोमा बेचिदिनु बसेको छ। हजुर ल हिँड्नुहोस्।
बाबा, बालुमा पानी हालेर पानीमा पानी कति मजा।
हजुर होइन होइन, no no no, let's go let's go, sir sir sir. हो हो नि, मजा आयो है। भोलिपछि होलीमा खेल्नुपर्छ त्यसरी। हस् ल।
ए दिनेश, दिनेश
ल होइन, उता यति भए पुग्छ, यति रहेछ, यति
त्यो के, त्यो कलिलो हो कि के हो?
ठिक ठिकै छ, कलिलो छैन। योसँग लोकल काँक्रा खानुपर्ने यार, काँक्रो बेच्न ल्याएन छ। लोकल काँक्रो भन्छ मन फेरि काटी रिसा के अरे रसाएर आउँछ यार।
मुखै रसाएर आउँछ रे।
हजुर
त्यो कलिलो रहेछ त।
ठिक ठिकै छ ल।
अम्लेट खाने होइन?
ओके ओके ओके, ल जे भन्छ भनौँ ल। ल यहाँ अब अन्डा छ।
मलाई बिहान पुरै चिलायो त यतातिर। नाक लाग्यो के लाग्यो हो?
कहाँ खुट्टामा?
यति पुरै चिलाउन हेर पनि बनाउँदा हेर।
यहाँ के फोहोर सोहोर फालेको थियो पछाडि?
कुनै त कहाँ छन् थुकहरू?
ए थुकथुकी त के फाल्नु हुन्न है? साँगे कहाँ खुर्सानी खाएको है? त्यो पूजा गर्नु नभएको त नि, गर्मीले होला, गर्मीले
होइन है, गर्मीले त।
गर्मी लाग्छ। ओइ ओइ किन यो निकाले त?
के गरे?
छैन, म त यो पो गरिरहेको छु त।
के छैन यो यसले अड्काएर आएको थियो, चम्चा सम्चा त निकालेर राख्नु नि त धोएपछि।
त्यतिकै राखिदियो।
के भन्नु के भन्नु?
भाँडा
छैन, यो यहाँनिरको हो, यो म अड्काउँछु। ल यहाँ सेट भइसकेको छ अब चाहिँ। सो यहाँनिर यो यहाँ अम्लेट बनाउँदो रहेछौँ, खानाहरू थोरै थोरै। छोरीले चिसो हाल्दै हुनुहुन्छ, thank you. So म यहाँ बस्छु, सँगै कहाँ बस्नु हजुर? यहीँ बस्ने? ओके ल ल अब चाहिँ हामी खाना खानु पऱ्यो।
डन।
के बनाउँछ तरकारी हेर्नु पऱ्यो। ए तल बस्नु नि, यसरी होइन नि त, के त बस्ने तपाईँ? कहाँ बस्ने?
त्यहाँ बस्नु पर्ने रे।
यहाँ बस्ने? ए म यहाँ बस्ने, तपाईँ म सँगै बस्ने?
अनि उता
ल तपाईँ उ त्यहाँ बस्नु,
यहाँ छोरी।
तपाईँ त्यहाँ जानु। होइन मम्मीलाई खानासाना थप्नुपर्छ त्यही भएर। ल सरी, ल मम्मी खानासाना थप्नुपर्छ, त्यहाँ जानुपर्छ त्यही भएर। कोक हाल्नुहोस् त, कोक गर्मीमा।
गर्मी चाहिँ छैन है अब त।
अब एक महिना त हो, अनि त्यसपछि ठिक हुन्छ। चिसो चाहिँ हामीले धेरै खानुपर्छ फेरि।
यो चिसो खाने बानी भएर उता भयो।
ल ल साङ्गे डन, हात धोएर आउनुहोस्। पहिले मोबाइल अफ गर्ने एकछिन। ल हात धोएर आउनुहोस् छोरा, ज्ञानी गुड बोय साङ्गे लामा। सिँगान सिँगान पुछिदिनु मम्मी साङ्गेको है। ल
सिँगान धेरै आउने छोराको।
अनि ल आज सेम सेम कलर भएछ त, फोर्क एन्ड नाइफ, तपाईँको यो स्पुन अनि तपाईँको यो ड्रेस ब्लू। यति भए पुग्छ मलाई त, सट्ट पिउनु पर्छ चिसो चाहिँ। आहा गुड बोय साङ्गे, आउनुहोस् न।
हात्ती।
गाइस हाम्रो चाहिँ खाना आइसकेको छ। आज बनाएको छ अन्डा, र मम्मीले फर्सी र ऊ बनाउनु भएको छ दाल।
खुर्सानी प्याज चिसोसँग टक्क आज हामी खाना खान्छौँ। सो लोकल काँक्रो भएको दामी हुन्थ्यो, काँक्रो साँक्रो आएन छ। सो यतिकै भए पनि खाऊँ ल त खाना खाना ल।
हिजोसम्म त थियो।
के चाहिँ कहाँ थियो र?
काँक्रो भित्र थियो त नि।
फ्रिजमा? ओहो, देख्दै देखेन त। ल ल, केही छैन ल।
खाइदियो खाइदियो।
So ल, okay, bye bye guys, see in the next vlog भन्दै आजको भ्लगबाट बाई जान्छु। बाई बाई, टाटा। ल।